नाम लेखे पुग्थ्यो त्यो 48 सालमा।
पुग्थ्यो।
जुन मेरा थुप्रै साथीहरूले चाहिँ टिचरहरूमा उ गर्नुभयो, म त्यो बेला लिबाङमा बस्थेँ। लिबाङमा थुप्रै साथीहरूको मैले फर्म भरिदिने, म पास हुने उहाँहरू, जागिर खाने उहाँहरू, म अहिले पनि बेरोजगार हेर्नुहोस् है।
हजुर। उनी हजुर। हजुर हजुर।
त्यो मैले गाडी किनौँ कि के गरौँ सर मैले भन्दाखेरि, हेर्नुहोस् गाडी भन्ने कुरा दुश्मनलाई किन भन्ने हो, मित्रलाई नकिन भन्ने हो भन्नुभयो उहाँले पनि। म एकदम मेरो आवश्यकता चाहिँ गाडी छ, किन्छु भन्ने मनसाय पनि छ, तर सबैबाट चाहिँ म ब्लक हुँदै गएको छु, मैले भनिसकेँ।
थियो।
अनि अर्को इमान्दारिता, इमान्दारिता भने के त भन्नुहुन्छ भने मसँग पैसा कम छ तर मैले व्यापार सुरु गरेको छु, तर पैसा ल्याएर मैले साहुले पैसा बुझाएन भने म त्यहाँनिर बेमानी हुन्छु। त्यसले गर्दा मैले तपाईँको धेरै वर्षसम्म आफूले पैसा एक रुपियाँ पनि गोजीमा नराखेर सबै साहुले दिन्थेँ।
एकदम।
त्यो हामीले दुःख गर्ने जमाना सकियो। हेर्नुहोस्, अहिले समाजमा गएर हेर्नुभयो भने तपाईँको दिनभरि मोबाइल खेलाएर बस्ने, बुढोसँग हुन्छ अथवा आफ्नो आफन्तीसँग च्याटिङमा बस्ने, तर कुटो कोदालो गर्न छोडिसके मान्छेले।
सक्यो सक्यो। हजुर हजुर।
हेर्नुहोस्, म तपाईँले अघि नै भन्नुभयो भने मलाई म खेतीपातीमा पनि म एकदम तत्पर छु, म घरको अर्ग्यानिक।
हजुर। हो। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज चाहिँ म यहाँहरूको माझमा चाहिँ एकजना बिजनेसम्यान, एउटा सफल व्यवसायी, त्यसै गरी चाहिँ अब कन्टेन्ट क्रिएटर होइन, फेसबुक, युट्युब, टिकटकदेखि लिएर हरेक ठाउँमा चाहिँ चर्चित व्यक्तित्वसँग चाहिँ भेट भयो होइन। र उहाँसँग पनि केही भलाकुसारीहरू गरौँ, उहाँको जीवनको बारेमा, उहाँका सङ्घर्षको बारेमा केही कुराहरू गरौँ भनेर चाहिँ उपस्थित भएको छु। म चाहिँ अब सिधै अब उहाँतर्फ लागेँ। ल स्वागत छ हजुरलाई।
नमस्कार।
ल
र यो हाम्रो अङ्कल
अलि कराएर
राम काकाको भिडियो हेरेर जुन फेसबुकबाट अनि युट्युबबाट जसले हेर्नु भएको छ उहाँलाई फलो गरिदिनु होला भन्दै म सम्पूर्ण मित्रहरूलाई नमस्कार, हार्दिक नमन गर्न चाहन्छु।
हजुरको परिचय पनि।
मेरो नाम ओमप्रकाश डाँगी, मेरो घर रोल्पा कोछाप हो, रोल्पा नगरपालिका 5 नम्बर वडा। र मेरो फेसबुक आइडी जय मातादी र मेरो युट्युब पनि जय मातादी, अनि टिकटकमा पनि म जय मातादीबाटै आउने गर्छु।
ल परिचय चाहिँ भइसक्यो होइन। अब चाहिँ हामी अब विषयवस्तुतिर लागौँ।
हजुर
अनि हजुर त अब जताततै एकदमै फिट देख्छु होइन, व्यवसाय पनि एउटा सफल व्यवसायी।
हजुर
हजुरको त्यो अब जुन व्यवसाय छ होइन, त्यो पसलहरू, अनि त्यसपछि अब गाडीहरू पनि, अब अन्य अब खेतीपाती पनि आफै गर्नु भएको हुन्छ।
हजुर, हो गर्छु।
अनि त्यसपछि चाहिँ अब ऊहरू बाख्राहरू पनि पाल्नु भएको छ होइन, बाख्रा ग्वाला पनि जानु, कुखुराहरू पाल्नु भएको छ, लोकल भाले पनि पाल्नु भएको छ।
बाख्रा पालन गर्छु, कुखुराहरू पनि छन् मसँग, मेरो घरमा लोकल भाले पनि छन् जस्तै।
अनि यो हजुर, अनि टिकटकमा पनि अब त्यस्तै व्यस्त हुनुहुन्छ, अब कन्टेन्टहरू बनाइराख्नु भएको हुन्छ, अनि फेसबुकमा त्यस्तै लाखौँको भ्युजहरू गइराखेको हुन्छ, युट्युबमा त्यस्तै होइन।
आफूले खानको लागि त बेचिँदैन, आफूले खानको लागि बनाइरहेको छु।
यो सबै चिज चाहिँ तपाईँले यो यसरी कसरी, यो समय कसरी म्यानेज गर्नु, म त अचम्मै परिराखेको छु। हामी पनि सिकाउन यसो त्यसको बारेमा यसो भनिदिनु त।
यो म सर्वप्रथम त हाम्रो राम सर काकाजी हुनुहुन्छ तपाईँ। सर्वप्रथम त मेरो व्यापारमा तपाईँ कसरी अगाडि बढ्नु भन्ने विषयमा कुरो त निकाल्नु भएको थियो। म त्यसको छोटो विषयवस्तु के भन्छ भने म जिरो लेभलबाटै म चाहिँ मेरो व्यापार व्यवसाय अगाडि बढेको, जिरोबाटै भएको, बिचमा ठुलो हन्डरहरू, ठुलो ठुलो एकदम दुःखहरूका भारीहरू बोक्दै हिँडेको मान्छे हो म। भयङ्कर दुःख गरे होस्। व्यापारमा दुई तिनवटा कुराहरू एकदम बिर्सिनु हुँदैन, एउटा इमान्दारिता, एउटा लगनशीलता र एउटा चाहिँ धैर्यता। मेरो आज व्यापार भएन भनेर अब दुई चार जस्तै तपाईँले कुनै ठाउँमा एउटा पसल खोल्नुभयो, एक दुई हप्ता मान्छे नै चलेन व्यापारमा छोड्छु, त्यस्तो होइन। एक दुई वर्ष, दुई चार वर्ष टिक्नुहोस्। म त्यस्तै गरेर म जिरो हेर्नुहोस्, 2 महिनामा 300 200 व्यापार हुन्थ्यो मेरो पहिला पहिला हेर्नुहोस्। त्यस्तो त्यो पनि म धेरै साथीहरू विदेश जान खोज्थेँ, म पनि व्यापार छोडेर जाउँ कि जस्तो लाग्थ्यो, तर मैले भइरहेको छु, म यहीँ गर्छु भने म अहिले चाहिँ सबैले चाहिँ पत्याउने, सबैको अगाडि वाइवाई हुने खालको अब छु भनौँ, अब जे होस् ठिकै छ अहिले। अब दोस्रो लगनशीलता, एकदम त्यो व्यापारमा लगन लागिराख्ने के होइन, अनि धैर्यता त्यो त मैले भनिसकेँ। अनि अर्को इमान्दारिता, इमान्दारिता भने के त भन्नुहुन्छ भने मसँग पैसा कम छ तर मैले व्यापार सुरु गरेको छु, तर पैसा ल्याएर मैले साहुले पैसा बुझाएन भने म त्यहाँनिर बेमानी हुन्छु। त्यसले गर्दा मैले तपाईँको धेरै वर्षसम्म आफूले पैसा एक रुपियाँ पनि गोजीमा नराखेर सबै साहुले दिन्थेँ, ताकि साहुले मलाई पछि विश्वास गरेर धेरैभन्दा धेरै सामानहरू मलाई साहुले घरमै घरमै पठाइदिने, घरमै एकदम पेल्ने के माल पेल्ने भन्छ नि, माल पेल्ने त्यो मालहरू त एकदमसँग नसोचेको उसले पेल्न थाले, किन मेरो इमान्दारिताले देखेर।
हजुर।
त्यसले गर्दा जति साहुले मलाई माल दिने गर्नुभयो त्यति मैले पनि उधारो बेच्ने नगद बेच्ने गरेँ। त्यसरी नै म चाहिँ अहिले यहाँसम्म आइसकेँ। त्यो हाम्रो ग्राहकहरू सबैको मायाले गर्दा भएको हो।
म देख्छु हजुरको पसलतिर जाँदा पनि होइन, त्यो एकदमै भिडभाड के हजुरको त्यो पसलमा।
अनि दोस्रो कुरो, हजुर हजुर
अब गाउँतिर त हामी बेला बेलामा त भेटघाट हुन्छ नि त, त्यति टाढा पनि परिएन होइन, छिमेकी एउटा पालिका भएको नाताले पनि, र हामी चाहिँ एउटा साथी साथी होइन, यसो कन्टेन्ट क्रिएटर अब सबैबाट चाहिँ अलिक नजिक भएको नाताले चाहिँ जाँदाखेरि एकदमै भिडभाड देख्छु।
हजुर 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 हो हजुर हजुर हजुर
एउटा गाउँघरको पसल पनि लगभग यही घोराई बजारको जस्तो कि होइन, त्यस्तो भिडभाडहरू।
हजुर हजुर व्यापार
अनि त्यसपछि सामान पनि हरेक सामानहरू राख्नु भएको छ।
हो, व्यापार हजुर
त्यो एउटा सेवा पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
हजुरले पनि अब एउटा सेवाको रूपमा पनि यो घर घरै पनि पुर्याएको पनि देखेँ कि मैले हजुरले यो गाडीबाट त्यो कसरी त्यो सोच कताबाट आयो त्यसरी घर घरै पुर्याउने?
हो, मैले होम डेलिभरी गरिदिन्छु। सर्वप्रथम त मैले व्यापार त गर्दै गरेँ। अब व्यापार राम्रो ठिक ठिकै चलिरहेको थियो, ठिक ठिकै चलिराख्यो। अब एउटा गाडी पनि किनौँ त भन्ने भयो। मलाई धेरै मित्रहरूले अब यो पनि एकदमसँग रमाइलो प्रसङ्ग छ कि गाडी नकिन भन्ने मेरो आफन्तले सोध्छु, अँ गाडी किन्नेन गाडी किन्नेन भन्ने, घर बुढीलेसँग सल्लाह गर्दाखेरि अँ किन्नेन गाडी भन्ने।
हजुर
त्यसपछि आफन्ती मेरो सालीहरू छन्, मेरो फुपू सासूका छोरीहरू सालीहरू, तिनी सालीहरूसँग सोद्धा ए त्यो पारी फल्नाले किनेर बङ्गरङ्गी ढल्यो नकिन्नुहोस् भेनाजु भन्न थाले।
हजुर हजुर
अब यिनीहरूसँग कसैसँग सोध्दा त्यहाँ घरे आएँ, घरेमा मेरो एउटा पुरानो, अहिले तिनी साहु कहाँ छन् मलाई थाहा छैन, पुरानो साहु थियो, मेरो नगदमा सामान किन्थेँ मैले उहाँसँग। उहाँ चाहिँ अर्घाखाँचीको हुनुहुन्छ कि सायद। उहाँले गाडी किनौँ कि के गरौँ सर मैले भन्दाखेरि, हेर्नुहोस् गाडी भन्ने कुरा दुश्मनलाई किन भन्ने हो, मित्रलाई नकिन भन्ने हो भन्नुभयो उहाँले पनि। म एकदम मेरो आवश्यकता चाहिँ गाडी छ, किन्छु भन्ने मनसाय पनि छ, तर सबैबाट चाहिँ म ब्लक हुँदै गएको छु, मतलब त्यो उत्साहित नभएर हतोत्साहित हुँदै गएको छु।
थियो।
त्यसपछि मैले अब कसैसँग पनि सल्लाह लिन्न, म किन्ने नै हो, मेरो आवश्यकता छ यो त, मैले किन्ने नै हो। मैले घरमा बुवा बुढी कसैले सोधेन, म चाहिँ घरै जानु लाग्छु सामान लिन भनेर आएँ।
हजुर
यहाँ जेठो छोरो यहीँ बस्थ्यो, त्यो छोराले पनि सोधेन मैले, म सिधै चाहिँ त्यो सोरुममा गएँ, के के गर्नुपर्छ कागजपत्र, एकल निर्णयबाट 81 गाडी निकालेर मात्र जेठो छोरालाई थाहा भयो।
एकल निर्णय।
त्यसपछि गाडी रोडमा आइसकेपछि घर बुढीले फोन गरेँ, हेर्नु। त्यसपछि त्यो गाडी आइसकेपछि मेरो व्यापार धेरै एकदम तीव्र गतिमा बढ्यो, एकदम तीव्र गतिमा।
एकदम
अब त्यो गाडीले मालहरू पनि ल्याइदियो, अब भाडा मैले अरूले तिर्नु परेन होइन, अब भाडा तिर्नु नपर्ने सामानहरू सस्तोमा घर आउने भयो।
परेन।
अनि घर आएपछि अब गाउँघरमा पनि डेलिभरी गर्न थालेँ मैले त्यो सामान। अब शनिबार शनिबार प्रत्येक गाउँहरूमा मैले चाहिँ होम डेलिभरी गरिदिएँ। त्यसले गर्दा पनि उहाँहरूले पनि फाइदा भयो, ग्राहकहरूले पनि सस्तोमा पाउनुभयो, मलाई पनि मेरो माल पनि बिक्री भयो।
हजुर।
त्यसले गर्दा नि हाम्रो व्यापार अलिकति छिटो बढ्यो हेर्नुहोस् सर।
त्यही त म हजुरले त्यो हजुरको भिडियोहरूमा पनि होइन घर घरै पुर्याइदिएको, अब विशेष गरेर अझ यो दसैँ तिहारको बेलामा होइन अब प्रत्येक घरमा हजुर त्यसरी पुर्याइ, त्यो एउटा सेवा पनि हो जस्तो लाग्छ होइन।
हजुर हो, त्यतिखेर त हामीलाई त फुर्सदै हुँदैन त्यो बेला त।
आफ्नो अब व्यापार त गर्नै पर्यो आफू बाँच्नको लागि होइन, त्यसमा पनि अब घरमै कोही कोही त कस्तोसम्म छ अहिले भनेपछि अब युवाहरू घरमा छैन अनि बुढाबुढी भएको उहाँहरू चाहिँ पसलसम्म आउन पनि नसक्ने त्यस्तो खालको वातावरण पनि छ।
हजुर, मेन कुरा त सेवा नै हो। हजुर हो, हजुर हो, फुर्सद नभएको होइन, फुर्सद भए पनि हेर्नुहोस् अहिलेको चलन फेसन भयो कि त्यो कजाएर खाने, हेर्नुहोस् है, त्यो हामीले दुःख गर्ने जमाना सकियो।
एकदम एकदम
हेर्नुहोस्, अहिले समाजमा गएर हेर्नुभयो भने तपाईँको दिनभरि मोबाइल खेलाएर बस्ने, बुढोसँग हुन्छ अथवा आफ्नो आफन्तीसँग च्याटिङमा बस्ने, तर कुटो कोदालो गर्न छोडिसके मान्छेले।
सक्यो सक्यो। हजुर हजुर
हेर्नुहोस्, म तपाईँले अघि नै भन्नुभयो भने मलाई म खेतीपातीमा पनि म एकदम तत्पर छु।
हजुर
म घरको अर्ग्यानिक सागसब्जीहरू म बेम्बो सिमेन्ट बनाउँछु, मेरो एउटा फलफुलको मात्र बगैँचा छ, म टोटल टाइम दिइरहन्छु।
हो हजुर
म कतिखेर चाहिँ ती पशु पक्षीहरूले समय दिने, कतिखेर मैले चाहिँ तरकारी खेतीहरूमा समय दिने, कतिखेर मैले फलफुलहरूलाई चाहिँ पनि मलजलहरू गर्नुपर्छ कुन कुन टाइममा।
गर्ने
अनि त्यसपछि तपाईँको अब भनिहाल्नु मैले कन्टेन्ट क्रिएटर पनि मै छु, युट्युबमा नि म देखिन्छु, टिकटकमा नि म चाहिँ जे होस् सबैले माया दिनुभएको छ।
हजुर हजुर
म समय मिलाएर हरेकमा हुन्छु म, किनकि त्यो एकछिन बसेर त्यो टाइम वेस्ट गर्न म चाहन्न।
हजुर
समयलाई बुझौँ, समयलाई चिनौँ हो।
एकदम
त्यस कारणले गर्दा थुप्रै महिला दिदीबहिनीहरू अहिले चाहिँ त्यस्तो के अब काम नगर्ने बसेर खाने भनेपछि उहाँहरूलाई फुर्सद छैन त्यो बजारसम्म आउने, त्यसले उहाँहरूले एक कल प्रब्लम हल भन्छ नि, मैले उहाँहरूको एक कलमा मैले चाहिँ घरै घरमा सामान पुर्याइदिने गर्छु।
हो
यो नै मेरो चाहिँ योगदान हो भनौँ एक प्रकारले।
एकदम एकदम। हजुरको अब जुन त्यो सेवा भावको रूपमा पनि होइन हजुरले लिनुभएको छ, एकदमै सराहनीय नै छ।
हजुर हजुर
अनि यो हजुरको त ठुलो बस पनि देखेको थिएँ होइन, ठुलो बस, अनि त्यसपछि कतिवटा छन् हजुरको गाडी?
छ हजुर। मैले त पहिला त त्यही एउटा जिप किनेँ, त्यसपछि एक वर्षपछि फेरि एउटा फोर्स जिप किनेँ।
हजुर।
मेरो कान्छो छोरा चाहिँ पढ्नु त हामी ले के गर्छौँ भने छिटो कमाउनु खोज्छौँ क्या, हामी छिटो कमाउनुतिर लाग्यो।
ए
त्यो छोराले पढ्दै थियो, अब साइन्स बिएससी पढ्नेवाला थियो।
हजुर।
मैले ए बिएससी सक्न 5 वर्ष, ओजिटी गर्न 2 वर्ष, जागिर खान खोज्न फेरि अरू वर्ष भने 8 वर्षमा त व्यापारमा त धेरै अगाडि जान्छस्। आखिर जहाँबाट पनि मान्छे लास्टमा त पैसा कमाउने हो, पढे पनि नपढे पनि अथवा जे गरे पनि लास्टमा त्यस उद्देश्य भनेकै जागिर खाने हो भनेपछि त पैसा कमाउने हो, जागिर खाने भन्दा सरी पैसा कमाउने हो।
जान्छ। हजुर। जागिर खाने।
त्यसले गर्दा त त्यहाँबाट भन्दा यहाँ यो बाटोबाट आइज, यो बाटोबाट त छिटो तेरो साथीहरूले जागिर खाने त माथिबाट यसरी हेर्ने हुन्छस्। मेरो चाहिँ ऊ क्या त्यो चाहिँ खालको मेरो त्यो भिजन त्यो खालको थियो। अनि त्यो छोराले ल्याएर एक वर्ष त्यो गाडी भेट्यो, बुवा म यो धुलो खान्न, मलाई त यो मन परेन भन्यो। त्यो चाहिँ पढ्छु भनेर फेरि आयो, मलाई पनि भनेन, उसले पनि जापानिज ल्याङ्ग्वेज पढेर पास भएर मात्रै ल म त पास भएँ अथवा मलाई पैसा गरिदिनुहोस् भन्यो। हेर्नुहोस् अङ्कल, अनि विचित्र भइदियो। अब भयो, अब यो गाडी के गर्ने त, अब गाडी बेच्ने हो, अब म त राख्दैन भन्यो। फेरि उसैले चाहिँ कहाँ कहाँ खोज्यो, म किन्ने मान्छे खोजेर ल्याएर आइहाल्यो। अनि त्यसरी बेचियो, त्यो एउटा गाडी त्यसरी बेचियो। अनि त्यसपछि फेरि आवश्यकताले नै मान्छेलाई त्यो त्यस्ता ऊहरू चाहिँ परिआउँदो रहेछ क्या हेर्नुहोस्।
एकदमै।
अनि हामी चलिरहेको बाटोमा अब जजा समितिले गाडी चाहिँ गुडाइहालिदियो। गुडाएपछि हामी चाहिँ पब्लिक मतलब रातो प्लेटवाला हामीले चल्न पाइँदैन नि त, उनीहरू नचलेर।
ए
त्यसले गर्दा मलाई फेरि त्यो त्यहीँ चल्ने गाडी मैले किन्नु बाध्य भएँ म। अनि त्यो किनेँ।
ए
अहिले चाहिँ मलाई त्यो ठिकै छ, अब मान्छे बढी भयो भने त्यो गाडी चलाउँछु, अब ठिक ठिक थोरै भयो भने यो सानो गाडी चलाउँछु, त्यसरी मेन्टेन गरिरहेको छु, जनतालाई चाहिँ दुःख नपाउनु।
हजुर। ए एउटा चाहिँ ठुलो बस छ, अर्को चाहिँ सानो, दुईवटामा जुन चलाए पनि भयो।
हजुर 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 हो
ए अनि हजुरले कस्तो, हजुर त अब पढे लेखेको मान्छे होइन, हजुरको योग्यता पनि अब धेरै नै छ, हजुरले किन जागिरतिर केही प्रयास गर्नु भएन अथवा के कारणले चाहिँ बिजनेसतिर यसरी लगाव राख्नुभयो?
हो हो हजुर। राम्रो राम्रो कुरा, एकदम राम्रो कुरा गर्नुभयो। हो हो, एकदम राम्रो कुरा। जागिर चाहिँ म सानैबाट हाम्रो पिताजीको आदेश के थियो भने जागिर नखा तैँले, यही व्यापार गर भन्नुभयो।
ए हजुर
त्यो बेलाको व्यापार फेरि यस्तो, अघि नै मैले भने दिनको 200 250 300 रुपियाँ व्यापार, मैले प्रत्येक दिनको त्यो उहरू ट्यालीहरू गर्थेँ कि व्यापारको गर्थेँ।
हजुर। ए हजुर।
अनि त्यस्तो व्यापार थियो भने अब मेरो पिताजीले अलिकति माओवादीहरूबाट ऊ थियो कि उहाँलाई चाहिँ टार्गेट थियो, त्यसले गर्दा उहाँ चाहिँ जिल्ला बस्ने, त्यो रेफ्युजी मतलब त्यो शरणार्थी जस्तो जीवन बिताइराख्ने, त्यसले गर्दा नि मलाई त्यो सम्हाल्नुपर्छ है मैले भन्ने खालको म भएर मैले त्यो सम्हाल्नेतिर लागेँ।
हजुर हजुर हजुर। ए
त्यो बेलाको कुरा गर्नुहुन्छ नि अब बडा दुःख दयनीय र दुःखदायी कुरा थियो हेर्नुहोस्।
हजुर।
अब पिताजी उतातिर मैले त्यो सम्हाल्नु पर्ने, अनि त्यसपछि अब जागिर पनि नपायो। त्यो बेला त अब हाम्रो नाम लेखे पुग्थ्यो त्यो 48 सालमा, जुन मेरा थुप्रै साथीहरूले चाहिँ टिचरहरूमा ऊ हुनुभयो, म त्यो बेला लिबाङमा बस्थेँ।
पुग्थ्यो पुग्थ्यो। हजुर
लिबाङमा थुप्रै साथीहरूको मैले फर्म भरिदिने, म पास हुने उहाँहरू, जागिर खाने उहाँहरू, म अहिले पनि बेरोजगारै हेर्नुहोस् है।
हजुर। उनी हजुर हजुर हजुर।
त्यो अब मलाई कर्मलाई यतातिर यस्तो लेखेको रहेछ, म कहाँ जागिर खाने हेर्नुहोस्।
होइन हजुरले चासो नै दिनु भएन भनौँ।
मैले चासो देखाएन दिएन।
हजुर।
अनि व्यापार त्यो के अरे जागिरमा मेरो चासो कुनै पनि भएन, म व्यापारै गर्छु भने अब त्यो अहिले आएर मैले ठिक गरेको छु जस्तो लाग्छ, तर त्यो बेला त होइन।
लाग्छ।
मैले चाहिँ एउटा बिनो थाम्ने मैले पिताजीलाई चाहिँ सघाउन खोजेको। अब बुवा चाहिँ घर बाहर विहीन जस्तो भएर हिँडिरहेको बेला दोकान बन्द गर्दाखेरि बाहिरका मान्छेहरूले सबै मित्रहरू हुँदैनन्, धेरै दुश्मन पनि हुन्छन् होइन, तिनीहरूले चाहिँ गाला बजाउलान् भनेर मैले त्यो त्यस्तो ढलेको चाहिँ व्यापारलाई उठाउने काम गरेँ हो मैले।
हजुर हजुर हजुर। एकदम एकदम हजुर, एकदम एकदम राम्रो। ए भनेपछि जागिरतिर कतै कोसिस नै गर्नु भएन, एक सानैदेखि नै हजुर चाहिँ अब त्यही बुवाले सुरुवात गर्नुभएको चाहिँ जुन पसलमा चाहिँ अब बुवा उता लिबाङतिर गइसकेपछि हजुरले स्टार्टिङ गर्नुभयो, त्यसलाई चाहिँ अब सुरुवात गरेर त्यतैबाट अहिले त अब हजुरको हामीले देखेको छौँ, अहिले चाहिँ अब अरबपति पनि भन्न मिल्यो होइन त?
बिल्कुलै बिल्कुलै कोसिस गरेन। हजुर हो हजुर हजुर मैले हजुर हो होइन होइन शिव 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 शिव, त्यस्तो होइन, त्यस्तो होइन।
अनि मिल्छ मिल्छ हजुर, अरबपति नै भन्न मिल्छ हजुरको होइन। अब अहिले चाहिँ हजुर।
सबै सँग साथीहरूले मलाई माया गर्नु चाहिँ बस त्यति, म त्यति माथि पुगेको छैन।
अनि यो अब यतापट्टि पनि जाउँ नि त हजुर, यो जुन सामाजिक सञ्जाल होइन, अहिले यो विशेष गरेर चाहिँ अब टिकटक अनि फेसबुकहरूमा चाहिँ विशेष गरेर हजुरको मैले फेसबुकमा अझै बढी देख्छु होइन।
हजुर फेसबुकमा मेरो साथीहरू धेरै हुनुहुन्छ, अहिले 19,000 चाहिँ फलोवर्स हुनुहुन्छ र बढिराख्नु भएको छ।
एकदमै एकदमै अझै बढी पनि राख्नु भएको छ।
मेरो त अहिले त ल 50,000 ओभर क्रस हुन्थ्यो होला मेरो फेसबुक जस्तै त्यो भित्रबाट कसरी त्यो टुक्राहरू पर्ने कि त्यो 3 मिनट्स
नै त्यो ऊ हजुरको धेरै लामो भिडियो भएर पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
भिडियोहरू हो, त्यस्तोहरू टुक्रा टुक्रा पारिदियो फेसबुकले। अनि त्यो भिडियो कुनै पनि स्टोरीको मेरा भिडियो जति पनि हुन्थ्यो एकदम राम्रा विदेशी साथीहरू जो विदेशमा बस्नुहुन्छ, जो घरबाट टाढा इन्डिया विदेशका हर कुनामा बस्नेहरूलाई बढी चाहिँ मनपर्ने खालको भिडियो बनाउँथेँ कि मैले। अनि म चाहिँ यस्तो हुन्छु भनेर बनाएको होइन, मैले चाहिँ उहाँहरूलाई चाहिँ एउटा टाइम पास हुने र उहाँहरूलाई सन्देश जहाँ पुग्ने हिसाबले मैले त्यो खालको भिडियो बनाउँथेँ। अनि उहाँहरू धेरै अत्यधिक माया मन पराउनु भयो। मैले एउटा टोपी ज्वाइँको भिडियो भन्ने चाहिँ हालेको थिएँ, हेर्नुहोस् है, त्यो भिडियो त यति भाइरल भयो, यति भाइरल भयो, म छक्क पर्थेँ।
एकदमै भाइरल भयो नि।
हेर्नुहोस्, छक्क हेर्नुहोस् है। त्यसबाट त बाफ्रे फलोवर्सहरू त दिनमै 2000 3000 यस्तो बढ्न थाल्नुभयो कि मेरो फलोवर्स आइराख्ने।
हजुर हजुर।
मलाई पनि थाहा छैन यो किन भएको छ यस्तो, मलाई पनि थाहा थिएन, हेर्नुहोस्, अनभिज्ञ थिएँ। त्यसरी अब दिनमा 1000 500 1000 500 फलोवर्स बढेको बढी बढे बढी, अनि बिचमा झ्याप्पै मेरो यो फेसबुकले टुक्रा टुक्रा पारिदियो, अटोमेटिक टुक्रा पारिदियो त्यो भिडियोहरूलाई हाल्छु।
भिडियो हाल्नुहुन्छ तर टुक्रा टुक्रा गरेर।
अनि त्यो जुन त्यस्तो टुक्रा पऱ्यो भने हेर्न मजा आउँदैन नि हो।
ए आउँदैन आउँदैन एकदम।
त्यस्तो झन्डै झन्डै 6 महिना भयो, मलाई पनि जाँड लाग्न छोड्यो अब फेसबुकमा चाहिँ भिडियो राख्न। हेर्नुहोस् है, अब त्यो भ्यू चाहिँ आउँदैन हेर्नुहोस् अब है, त्यस्तो टुक्रा पऱ्यो भने हेर्न रमाइलो हुन्न नि त साथीहरूलाई, राम्रो भयो भने पो सबैले हेर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि मलाई रिस उठ्यो।
हजुर।
पछि एकजना मेरो विक्रम महरा, त्यो भतिजको फेसबुक आइडी जानकी पुन छ कि के छ, त्यो बाबुले मलाई चाहिँ त्यो केरलाबाट चाहिँ फोन गर्न खोजिरहेको रहेछ, उसले मलाई सिकाउने।
हजुर।
त्यो घर आएको बेला उसको पिताजीको डेथ भएपछि आएको थियो। अनि म कहाँ अङ्कल तपाईँको भिडियो यस्तो हुन्छ मैले जानेको छु भन्यो। ल गर्दैन बाबु यार, म त परेसान एकदम हैरान छु भनेपछि उसले बनाइदियो।
ए
म उसलाई चाहिँ सम्झिरहन्छु, त्यो बाबुले पनि मेरो लागि त्यति धेरै सहयोग गर्यो। त्यसपछि मेरो भिडियोहरू त्यो टुक्रा पर्दैनन्, एकदम राम्रो अहिले पर्दैन अहिले, किन त्यो टेक्निकल्ली भित्रबाट मिस्टेक भएको छ कि त्यो फेसबुकले चाहिँ त्यस्तो बनाइदिएको रहेछ, मैले चाहिँ त्यो बन्द गरिदिएँ त्यो।
ए अहिले त्यो लामै भिडियो हाल्दा पनि पर्दैन। ए ए ए ए
त्यसपछि बल्ल फेरि फेरि अगाडि बढिरहेछ भिडियोहरू। अब फेरि फलोवर्सहरू दिनदिनै अलिअलि अलिअलि आइराख्नु भएको छ साथीहरू।
ए त्यही त्यही त एकदमै त्यो हजुरको त्यो जुन अभिनयहरू होइन, तपाईँले त अब विभिन्न ऊहरू क्यारेक्टरहरूमा पनि होइन अभिनयहरू गरेर पनि हाल्नु भएको हुन्छ, अनि एकदमै त्यो समय सान्दर्भिक पनि हुने के होइन, एकदमै राम्रो पनि लाग्ने।
हजुर म हजुर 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 हजुर
त्यो अभिनय कतै सिक्नु भएको अथवा यत्तिकै देखेर हेरेर के हो खासमा?
होइन, म
जान्न मन लाग्यो कि मलाई चाहिँ।
सिक्ने काम केही पनि गरेको छैन यस विषयमा। तर कला चाहिँ, कला र गला यो दुईवटा चाहिँ भित्रबाट आउनु पर्दो रहेछ। मेरो भिङ्ग्रीमा एकजना मेरो साउजी हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ, राजकुमार श्रेष्ठ। उहाँले भन्नु, दाइ तपाईँ त कलाकार हुने मान्छे कहाँ यहाँ आउनुभयो, तपाईँ कलाकार हुनुपर्ने भन्नुहुन्छ क्या उहाँले।
हजुर हजुर।
अब त्यो मैले के गरेको छु मलाई थाहा छैन, तर म जानी अन्जानी मलाई रमाइलोको लागि, साथीभाइहरूले रमाइलो दिनको लागि, विदेशमा थुप्रै साथीहरू बस्नु भएको छ, उहाँहरूलाई टाइम दिनको लागि, टाइम पास गर्नको लागि मैले भिडियो बनाउने गर्छु। अब त्यो मबाट के हुन्छ त्यो साथीहरूले चाहिँ कमेन्टमा लेख्नुहुन्छ, तर मैले चाहिँ साथीहरूलाई मनोरञ्जन दिनको लागि भिडियो बनाउने गर्छु।
भनेपछि त्यो कुनै त्यस्तो कुनै तालिम कोहीसँग तालिम लिएको होइन, अभिनय त्यस्तो हुन्छ नि एउटा कुनै सेन्टरमा गएर सिक्यो त्यस्तो केही होइन, तर एकदमै दुरुस्तै गर्नुहुन्छ फेरि होइन।
सिकेको होइन, मैले सिकेको छैन कि होइन, छैन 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 होइन, त्यो त अब हजुर
त्यो अब एउटा लाउरेको पनि देखेको थिएँ मैले होइन, त्यो त्यस्तो थुप्रै छन् होइन।
हो, मेरो त्यो लाउरे भिडियो पनि एकदम चल्यो, खुब भाइरल भएको थियो।
एकदमै कस्तो ठ्याक्कै के त्यो जुन हामीले अब कुनै अन्य म्युजिक भिडियोहरूमा खेल्ने जुन मोडलहरूको जस्तै सेम टु सेम के त्यसका त्यो लिपसिङदेखि लिएर हाउभाउहरू होइन यति दुरुस्तै थियो कि त्यो एकदमै जीवन्त के अभिनय होइन।
हो हो होइन, मेरा तिनी भिडियोहरू मैले आफूले घमण्ड गरेको होइन, तर त्यही भिडियो त्यस्तै खालको त्यही गीतबाट बन्ने भिडियोहरू जुन त्यो मोडलहरूले बनाएको भन्दा मैले बनाएका भिडियोहरू एकदमै अलिकति अट्र्याक्टिभ भएका चाहिँ मैले साथीहरूबाट पनि त्यो कमेन्ट आयो, टिका टिप्पणी आयो र मैले पनि हेर्दा ओके छ, यो चाहिँ ठिक छ, फिट छ यो भिडियो भन्ने मलाई पनि आउँछ।
हजुर एकदम एकदम हो। होइन, म पनि अब हजुरको फ्यान नै हो होइन, अब हेरिरहन्छु, कमेन्टहरू पनि गरेको हुन्छु।
हजुर हो हो हजुर हजुर
अब त्यो म जस्ता थुप्रै हुनुहुन्छ कि अब त्यो विदेशमा बस्ने अथवा नेपालमा जता बसे पनि यो एउटा मनोरञ्जनको माध्यम पनि रहेछ कि यो टिकटकहरू अनि त्यसपछि फेसबुकहरू, र यसलाई चाहिँ हामीले सदुपयोग गर्न जान्यौँ भने योबाट कमाइ पनि राम्रै हुँदो रहेछ होइन।
हजुर हजुर हो हो।
अब हजुरको त अब मोनिटाइज पनि भइसकेको भन्नुभयो होइन।
मैले त यो यस विषयमा तपाईँले भन्नुभयो कि अझै भन्नु छ कि तपाईँले भन्नुभयो यो के अरे मोनिटाइज भयो, पैसा कमाउने डलर आउने बेला भइसक्यो, जस्तै म डलर आउँछ भनेर मैले गरेको होइन, मैले त मनोरञ्जन दिनको लागि साथीहरूलाई मनोरञ्जन र मलाई पनि आनन्द आउँछ क्या त्यस्ता भिडियो बनाएर चाहिँ पोस्ट गर्दा साथीहरूको टिका टिप्पणीहरू पढ्न पाउँदा लाइकहरू कमेन्टहरू अनि सेयरहरू गरिदिनुहुन्छ, त्यो हेर्दा मलाई चाहिँ मक्ख पर्छु, दुःख खुसी लाग्छ।
हजुर ठिक छ। हजुर आनन्द एकदम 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 हो।
र म त्यो होला भन्ने हिसाबले गरेको त होइन, तर अहिले चाहिँ मोनिटाइज भइसकेको छ। अब त्यसलाई चाहिँ ब्याङ्किङ प्रोसेसमा छ मेरो भिडियो।
हजुर।
योभन्दा अगाडि मेरो दुईचोटि मोनिटाइज दिइसकेको रहेछ अङ्कल, मलाई थाहा भएन।
ए थाहा भएन आफूलाई।
पछि चाहिँ तपाईँको मलाई त त्यो थाहा थिएन, एक्सपायर हुँदो रहेछ फेरि त्यो टाइममा मोनिटाइज नगर्ने हो भने।
त्यसको पनि अवधि हुन्छ होला।
पहिला पनि $20-25 चाहिँ दिएको रहेछ, त्यो कोल्याप्स भएको हेर्नुहोस्।
गइगयो त्यो पनि खेर।
अनि एकजना मेरो साथी हुनुहुन्छ पत्रकार मित्र बलवीर नेपाली, अब मसँग हाम्रो उहाँको चाहिँ सेयर हुन्छ धेरै कुराहरू, उहाँले नै बनाइदिनुहुन्छ सबै कुराहरू। अनि उहाँले चाहिँ सोधे के हो बलवीरजी यस्तो त भन्यो, ओहो तपाईँ त एक्सपायर भएको छ भन्नुभयो। थाहा ठिक छ। त्यसपछि फेरि दिएको छ, अहिले सेटअप दिएको छ, मोनिटाइज पनि भइसक्यो। अब त्यो ब्याङ्किङ चाहिँ पान नम्बरहरू यता उता खोजिरहेको छ, त्यो चाहिँ अब होला। अब साथीहरूले माया गर्दै गर्नुहुन्छ, मेरो त्यो काम हुँदै गर्छ।
यो सबैभन्दा चाहिँ आफ्नो मनैदेखि नै होइन, स्वतःस्फूर्त रूपमा चाहिँ गरेको काम चाहिँ आनन्द।
अन्तरात्मादेखि आउनुपर्छ।
म पनि अब युट्युबहरूमा म पनि त्यही नै हो, थोरै सेयर गरिहालौँ होइन साथीहरूलाई पनि होइन।
हजुर, हो, हजुर हजुर हजुर, हो हो हो
म पनि यो पैसा कमाउने भन्दा पनि म पहिला के गर्थेँ भनेपछि मोबाइलमा भिडियो बनाउँथेँ।
हो, हेरेको छु मैले तपाईँको भिडियोहरू हेरेको छु।
जस्तै तपाईँ हामी भेट भयो होइन, बनाउने, अनि कहिलेकाहीँ अब आफ्नो पर्सनल एउटा सिङ्गल पनि बनाउने, परिवारसँग बनाइन्छ, अनि बनाएर राख्यो, मेमोरी फुल भइदिने क्या।
हजुर हजुर, हो
मेमोरी फुल भएपछि के गर्नु, कि चाहिँ नयाँ भिडियो नबनाउनु पर्यो कि अर्को मोबाइल किन्नु पर्यो।
हो, हजुर हजुर,
अब मेमोरी एउटा कतिवटा किन्नु होइन, त्यो मेमोरी पनि बिग्रिदिने फेरि। अनि त्यो भएको हुनाले मैले पनि युट्युबतिर लागेर युट्युबमा हालेपछि त जति पनि छ स्पेस यसको होइन, त्यसरी लागेको।
हजुर हो,
अब बिस्तारै मेरो पनि अब 1K पुगिसकेको छ, क्राइटेरिया पुगिसकेको छ र वाच टाइमहरू पनि अब पुग्ने पुग्ने हालतमा छ।
हजुर हजुर, हजुर हजुर हजुर,
अब पछि अब सकियो भने त पैसा पनि कमाउने नि होइन, किन नकमाउने।
हजुर हजुर,
तर भए पनि त्योभन्दा पनि एउटा मनैदेखि आफ्नो एउटा खुसी होइन, मनोरञ्जन त्यसको लागि ल्यायौँ भने हामीले जाँगर पनि चल्छ।
मनोरञ्जनको माध्यम हो क्या यो। हो
अब पैसै कमाउने हो भने त अब मैले युट्युब खोलेको अब एक दुई वर्ष भइसक्यो, अहिलेसम्म 5 पैसा आएको छैन, ए पैसा आएन भनेर छोडिदिने हुन्छ।
हुँदैन हुँदैन, होइन होइन,
तर त्योभन्दा पनि हामी एउटा मनैदेखि एउटा आफ्नो खुसी, आफ्नो साथीभाइसँगको एउटा भेटघाट होइन, त्यसको लागि एउटा सम्झना मेमोरेबल हुन्छ भनेर पनि त्यसरी पनि मैले पनि बनाएँ।
हजुर हजुर,
हजुरको पनि त्यही नै आयो, हजुरले पनि रमाइलोको लागि, तर गर्दा गर्दै अब मोनिटाइज पनि भइसक्यो होइन।
त्यही हो। म त रमाइलो लागि नै हो, भएको छ भएको छ।
ल ठिक छ, एकदमै खुसी ल, 20-22 मिनट पनि भइसकेछ।
हजुर,
अनि त्यसो भए अब हजुर यत्रोको बिजनेसम्यान हुँदाहुँदै पनि एउटा सामान्य अवस्थामा चाहिँ हिँडडुल गर्नुहुन्छ होइन?
मसँग त त्यही हो। म त सामान्य, म सानो छँदादेखिको एउटा कोटेसन छ के, सादा जीवन उच्च विचार है। म कहिले पनि त्यो आफूलाई अहमता कहिले देखाएन। म साना बच्चाहरूसँग पनि म मिलिरहन्छु, हाँसिरहन्छु, बोलिरहन्छु।
हजुर
ठुलाहरूसँग पनि मेरा सबै लेभलका जति जुन माथि अग्रजहरू मान्यजन हुनुहुन्छ उहाँहरूले मैले मान्ने गर्छु, सानाहरूले पनि म माया गर्छु। मैले त्यो घमण्ड त मसँग छैन। म पैसा कमाएँ, म ठुलो मान्छे, म तपाईँले देख्नु भएको होला, सबै साथी मित्रहरूले पनि देख्नु भएको छ, म सबैसँग बराबर छु, बराबरको व्यवहार गर्ने गर्छु।
होइन, सबै थाहा छ एकदम एकदम।
त्यही हो हेर्नुहोस्।
हो त्यही त, हजुरको यो स्वभावहरू अब मलाई पनि मनपर्छ। सबैसँग केटाकेटीलाई पनि अँगालो हालेर कोही कोही त त्यही खालको आफ्नो स्तरको व्यक्ति खोज्ने खालको पनि देख्छु कि मैले मेरै साथीभाइ अब सबै त्यस्तो होइन कि अब अलिकति पैसा कमायो, अलिकति कुनै जागिर खायो होइन, अब एउटा यसो अस्थायी जागिर खाए पनि पहिला नमस्कार गर्ने मान्छेले नगर्ने होइन, त्यो थुप्रै मैले देखेको छु होइन।
हो हो हो, हजुर,
तर त्यो अब सबै होइन है, फेरि यो युट्युबको कुरा हो, जे पाए त्यही नभनौँ, सबै होइन।
हजुर हजुर।
तर उहाँ चाहिँ अब यति अब अरबौँको मालिक उहाँले नस्वीकारे पनि होइन, अरबौँको सम्पत्ति भए पनि एउटा सामान्य हामी जस्तासँग नि यो अँगालो हालेर हिँड्नु भएको छ। अन्य केटाकेटी बुढाबुढीसँग त्यो उहाँको व्यवहार मैले भन्नुभन्दा पनि व्यवहारबाट देख्ने झोला यस्तो छ होइन।
म त हेर झोला मेरो चाहिँ झोला बोकेको छु, रोल्पाबाट आएको झोला बोक्छु, हिँड्छु लखर लखर।
अनि
हेर्नुहोस् उहिल्यै 48 49 50 51 त्यो बेला त हाम्रो दमदम हेर्नुहोस्, यो कलेजमा पनि हामी त ए पुरा दादागिरी हामी गर्ने त्यो बेला के, मतलब म त के गर्थेँ र तिनीहरू साथीभाइहरूसँग लाग्ने, तिनीहरूसँग हिँड्ने।
हजुर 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 साथीभाइ
अब त्यो बेला हिँडेको बाटोहरूमा आज पनि म हिँडिरहेको छु। हेर्नुहोस्, म बाइक साइक म चलाउँदैन, म प्रायः म पैदल नै हिँड्ने गर्छु।
एकदमै ठिक छ। अनि अब अन्तिममा होइन, अब अन्तिम किनकि 22-23 मिनट भइसकेछ, लगभग ठिकै होला, 25-26 भए पनि केही फरक भएन, रमाइला कुराहरू नै भयो, अनुभवका कुराहरू होइन।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
हजुर एउटा सफल व्यवसायी हुनुको नाताले होइन, अब नयाँ हाम्रो जेनेरेसन होइन, अहिले नयाँ हाम्रो भाइ बहिनी छोराछोरीहरूलाई चाहिँ एउटा सफल व्यवसायी बन्नको लागि चाहिँ के गर्नु पर्ला त?
हजुर,
अब अलिक छोटो मिठोतिर जाउँ होइन।
मैले अघि नै भने तिनवटा कुराहरू, लगनशीलता, मेहनती, लगनशीलता र मेहनत एउटै भइहाल्यो, इमान्दारिता र धैर्यता, यो तिनवटा कुरा चाहिँ लाई आत्मसात गर्नुभयो भने तपाईँ एकदम सफल हुनुहुन्छ, एक दिन एक दिन तपाईँ सफल हुनुहुन्छ। यो तिनवटा कुरा, धैर्यता, एकदम है धैर्यता, इमान्दारिता र लगनशीलता, यो कुराहरूलाई चाहिँ आत्मसात लिएर अगाडि बढ्नुहोस्, जहाँ पनि फिट हुनुहुन्छ तपाईँ।
अनि हजुर जस्तै टिकटकर होइन, अनि त्यसपछि कन्टेन्ट क्रिएटरहरू बन्नको लागि फेसबुकमा चाहिँ मोनिटाइज गर्नको लागि होइन के कस्तो गर्नु पर्यो, सङ्घर्षहरू हजुरले गरेको लगभग भन्नुभयो।
हजुर हजुर हजुर।
अब अन्य फेरि साथीहरूले के गर्दा चाहिँ राम्रो हुन्छ, कसरी हजुर जस्तै चर्चित हुन सकिन्छ, यसो सल्लाह सुझाव दिनु पर्यो।
साथीहरूलाई के गर्ने भनेर त्यसको लागि त लागि पर्ने हो। यो आज एउटा भिडियो हाल्यो छोड्यो त्यो होइन, भिडियो चाहिँ आफूले चाहिँ कस्तो खालको चाहिँ कन्टेन्टहरू चाहिँ क्रिएट गर्ने मन छ, कुन विषयमा बनाउनु मन छ, त्यो सुरुदेखि अन्तिमसम्मको एउटा स्टोरी टाइपको बनाउनुहोस्। स्टोरी टाइपको बनायो भने बाहिर विदेशमा पनि हेर्ने, जस्तो मैले टोपी ज्वाइँको भिडियो भाइरल भयो भने नि त्यो हाम्रो राजन भाइ मसिनाको भाइ हुनुहुन्छ राजन गिरी, त्यो भाइले भन्यो तपाईँको भिडियो दाइ हाम्रा गाउँघरमै आइमाईहरूले पनि हेरेर एकदम कोही हो भिडियो त यो हो, हाम्रो गाउँमा त भिडियो चाहिँ बनाउनु जान्दैनन्, यो सुरुदेखि अन्तिमसम्म हुनुपर्छ। जस्तै बिहेको कुरो हो, सुरुदेखि अन्तिमसम्म भए पो हेर्न पनि मजा आउँछ, यो हो नि त भिडियो त भनेर भन्छन्।
हो,
दाइ तपाईँको त यस्तो चाहिँ तारिफ गर्छन् भनेर त्यो भाइसँग नि हाम्रो देखभेट छैन, तर त्यो हाम्रो यही उसबाट मैले मेरो फेसबुक त्यो भाइले हेरेपछि पछि हामी चाहिँ फ्रेन्ड बनेका हौँ।
मसँग पनि साथी हुनुहुन्छ, मैले
त्यो भाइले त्यस्तो भनेपछि अब भिडियो बनाउँदाखेरि राम्रो खालको बनाउनुहोस् तपाईँहरूले, त्यो छोटो नबनाउनुहोस् कि छोटो भन्नाले त्यो कुनै त्यो सन्देशमूलक भए पनि अथवा नाचगानको भए पनि चाहे जे भए पनि भिडियो सुरु गऱ्यो भने अन्तिमसम्म त्यसको त्यो हो त्यो हुनु भएन।
ए जो छेउन टुप्पोको हुनु भएन भन्नु।
त्यसले चाहिँ एउटा केही गति दिने खालको भिडियो बन्नु भने तपाईँ अवश्य भाइरल हुन्छ।
ए ल ठिक छ। अब अन्तिममा केही छ?
तपाईँ साइनोले काका पर्नुहुन्छ र फेसबुक साथी पनि हुनुहुन्छ, राम मगर मेरो मित्र र मेरो जय मातादी फेसबुक, जय मातादी युट्युब र जय मातादी नै मेरो टिकटक आइडीलाई फलो गरिदिनु होला। हाम्रो काका राम मगरले एउटा सानो म दाङ झरेको अब अवस्थामा हाम्रो जम्का भेट यही मगर सङ्ग्रहालयमा भयो र यहीँ भेट भएर हामी मेरो चाहिँ सानो अनुभव मेरो काकाले एउटा सेयर गर्ने मौका मलाई दिनुभयो। यसको लागि म तपाईँलाई धन्यवाद र साथै मित्र सम्पूर्ण यो मेरो काकाको युट्युब च्यानल र फेसबुकलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई फलो पनि गरिदिनु होला, उहाँलाई मलाई पनि फलो गर्नु होला भन्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
ल हजुरलाई पनि धन्यवाद होइन, व्यस्त समयको बावजुद पनि मसँग केही कुराहरू राखिदिनु भयो होइन।
हवस् अङ्कलजी। हस् हजुर,
यो हजुरको जुन कुरा होइन, हजुरको इन्टरभ्यू मैले छोटो मिठो भन्दा भन्दा 25-26 मिनट भइसकेछ।
ठिक छ ठिक छ ठिक छ हजुर।
योबाट चाहिँ हाम्रा नयाँ साथीहरू होइन, फेसबुकहरू चलाउने कन्टेन्ट क्रिएटरहरू, त्यसै गरी व्यापार बिजनेसहरू गर्न चाहने गरिराख्नु भएकाहरूलाई पनि केही प्रेरणा मिल्छ होला पक्कै पनि जस्तो लाग्छ मलाई।
हजुर हजुर, हो हो, हस् हस् हस्, ल
ल अब चाहिँ भिडियो इन्डिङ गरौँ। ल साथी हो, ल है, ल लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। उहाँको चाहिँ जय मातादी भन्ने चाहिँ छ होइन त हजुरको फेसबुकमा पनि अनि युट्युब टिकटक सबैमा त्यही नै छ होला होइन।
जय माता दी। ठिक, सबै मेरो जय माता दी। हजुर,
गएर चाहिँ फलो गर्ने, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। अब मेरो गरी पनि सक्नु भएको छ, कोही नयाँ हुनुहुन्छ भने फेरि ठोक्नुपर्छ है।
ठोकिदिनु होला है त साथीहरू। ल बाई बाई, ल हस्।
ल ल अब चाहिँ भिडियो इन्डिङ गरौँ। ल बाई साथी हो, बाई। ल thanks for watching.